लागि संस्था गरेको पार्टी भोलि पनि प्रजातन्त्र सुरु गर्ने पार्टी हुनाले अहिले स्थानीय तहदेखि नै प्राप्त सङ्घीयतामा नेपाली काङ्ग्रेसको हुनु जरुरी छ। उसको लागि भोलिका नेताहरू तपाईँहरू हो, विषय हो, भोलिको देशको कर्णधार तपाईँहरू हो, भोलिको राष्ट्रिय नेता तपाईँहरू हुनाले र नेपाली काङ्ग्रेसको राजनीतिक सहभागी भएको हुनाले तपाईँहरूको काममा भोलि नेपालको जिम्मेदारी आउँदैछ, युवा पुस्तामा जिम्मेदारी आउँदैछ, भोलिका विद्यार्थीहरूमा भोलिको नेताहरूमा जिम्मेदारी आउँदैछ। त्यसै कारण तपाईँहरूको भूमिका सबभन्दा बढी हुने हुनाले तपाईँहरू डेडिकेसनका साथ, लगनताका साथ यो निर्वाचनहरूमा तपाईँ आफूलाई विजयी गराउन तपाईँहरू सब लाग्नुहोला भन्ने हामी कामना गर्न चाहन्छु। र मलाई विश्वास छ तपाईँहरू सबै युथ फोर्स तागत, विद्यार्थी तागत अगाडि बढ्नुहुन्छ तपाईँहरू पुरा विजय गराउन सक्नुहुनेछ।
वास्तवमा भन्ने हो भनेदेखि अहिले हाम्रो अगाडि धेरै चुनौती छ, हाम्रो पार्टीको अगाडि धेरै चुनौती छ। यो चुनाव हाम्रो लागि परीक्षाको घडी हो र यो चुनावमा हामीले राम्रो गर्न सकेनौँ भने भोलिका चुनावहरूलाई पनि यसले असर गर्दछ। सारा राज्यको शक्ति अब गाउँमा गइरहेको छ। अब सिंहदरबारको सबै कुरा गाउँमा पुग्दैछ र यत्रो साधन स्रोत, प्रशासनिक संयन्त्र सारा अब त्यो गाउँमा जित्नेले सञ्चालन गर्छ र त्यसो भएको हुनाले अब यो चुनाव अत्यन्त चुनौतीपूर्ण, हाम्रो लागि कठिन परीक्षाको विषय हो।